मम्मीलाई धेरै वर्ष बचाउन उपचारमा लागेको थिएँ, तर बाघबाट बचाउन सकिनँ। कैलालीको लम्कीचुहा नगरपालिका 4 कौवापुरकी 50 वर्षीय नन्दकली उपचार गर्न छोराको मोटरसाइकल चढेर नेपालगञ्ज आएकी थिइन्, तर घर फर्किनै नपाई उनीमाथि बाघले झम्टियो। केही दिन यता छाती दुख्न थालेपछि भारतमा भएका श्रीमानको सल्लाहमा 22 वर्षीय छोरा सन्तोषको मोटरसाइकल चढेर चेक जाँच गर्न हिँडेकी थिइन्। उनलाई सुगर चिनी रोग थियो। नेपालगञ्ज आएर छातीको सिटी स्क्यान गरे, डाक्टरलाई देखाए। उपचार सकिँदा दिन ढल्किसकेको थियो। नेपालगञ्जबाट हिँड्दा बेलुकाको 6 बजिसकेको थियो। पुसको जाडो, मोटरसाइकलको यात्रा, राजमार्गमा आफ्नै गतिमा नहिँडे उल्टै पछाडिको गाडीले ठोक्लान भन्ने त्रास उत्तिकै हुन्छ। सन्तोषले सुदूरपश्चिम प्रदेश 1008 प 6801 नम्बरको मोटरसाइकल हाँकिरहेका थिए। पछाडि उनकी आमा नन्दकली बसेकी थिइन्। करिब 3.5 घण्टा लामो यात्रापछि उनीहरू बर्दिया राष्ट्रिय निकुञ्ज प्रवेश गरे। जङ्गली जनावरको सुरक्षाका लागि निकुञ्जभित्र चालकका लागि निश्चित गति निर्धारण गरिएको हुन्छ। निकुञ्जको निर्देशन अनुसार सन्तोषले पनि मोटरसाइकलको गति घटाए। मेरो मोटरसाइकलको गति त्यस्तै 30-35 सम्म थियो होला, सन्तोषले भने। उनीहरू अमरेनी चेकपोस्ट भन्दा 5-6 किलोमिटर अगाडि पुगेका थिए। सडकको उत्तरतर्फ अगाडि करिब 10 देखि 15 मिटरको दूरीमा एक्कासी बाघ देखा पर्यो। उनले मोटरसाइकल अझै स्लो गरे। मोटरसाइकल फर्काएर भाग्न मिल्ने ठाउँ नै थिएन। अगाडि यति ठुलो बाघ थियो कि के गर्ने गर्ने भयो, उनले भने। त्यही बीचमा बाघ जङ्गलतिर गयो। मौका छोपेर गाडीको स्पिड बढाएर भाग्न खोजेको, तर बाघले हामीलाई झुक्क्याएको रहेछ। त्यही बेला बाघले एक्कासी उनीहरूको मोटरसाइकलमा झम्टियो। मम्मीलाई झम्टिएर लग्यो, सन्तोषले भने। त्यसपछि मम्मीले एकपटक चिच्याएर बाबु भन्नुभयो। मोटरसाइकल सडकमा ढल्किसकेको थियो। सन्तोषले पनि मम्मी मम्मी भनेर कराए, रोए, तर उनको चित्कार बाघले सुनेन। कराएपछि मम्मीलाई छोड्ला कि भनेर म धेरै कराएँ, सन्तोषले भने, तर पापीले के छोड्थ्यो, त्यो अन्धकार रातमा कता लग्यो कता। सन्तोषका अनुसार बाघले सुरुमा उनैलाई टार्गेट गरेर झम्टिएको थियो, तर उसको निशाना गुडिरहेको मोटरसाइकलका कारण चुकियो। सन्तोषको दायाँपट्टिको ज्याकेटको बाहुला च्यातिएको छ। मलाई टार्गेट गरेर झम्टिएको बाघले बाहुला च्यातिएपछि मम्मीलाई समात्यो र घिसार्दै लग्यो। सन्तोषले भने, मेरो होस नै भएन, के गरौँ के नगरौँ भन्ने मनस्थितिमा पुगेको छु। रुने कराउने भन्दा अरू केही गर्न सकिन। झन्डै 100 मिटरको दूरीमा पछाडि ट्रक आइरहेको थियो। ट्रकको ढोका लगाएको भए पनि उनी रोइ कराई गरेर ढोका खोल्न लगाए। त्यसपछि अन्य गाडी पनि पूर्वबाट आए। बाघले आफ्नी मम्मीलाई तानेर लगेको भन्दै खोजी कार्यमा सघाउन हार गुहार गरे, तर यो निष्पट्ट अँध्यारोमा जङ्गलमा छिर्न कसैले साहस गरेनन्। गाडीबाट ओर्लनै डराए। बरु ट्रकका मानिसले मोटरसाइकल उठाउन र चाबी निकालेर राख्न सल्लाह दिए। अरू सवारी साधनमा मानिसले सुरक्षाको कारण सन्तोषलाई पनि त्यहाँ नबस्न सुझाए। गुडिरहेको मोटरसाइकलबाट मान्छे तानेर लाने नरभक्षी बाघको के विश्वास। सबैको सल्लाहमा सन्तोषलाई स्कर्पियोको मानिसले 5-6 मिटर पूर्वको अमरेनी चेकपोस्टमा पुर्याउन सहयोग गरे। निकुञ्जको सुरक्षार्थ खटिएका सुरक्षाकर्मीलाई सन्तोषले सबै घटना विवरण सुनाए। उनीहरूले खोजीका लागि जान्छौ भनेर सन्तोषलाई सान्त्वना दिए, तर खोजीमा गए नगएको उनले थाहा पाएनन्। रातभर सन्तोष निदाउन सकेनन्। उता घरमा सन्तोषकी श्रीमती चन्द्रा सुत्केरी थिइन्। उनको 9 दिन अघि मात्रै छोरा जन्मिएको थियो। सुत्केरी श्रीमती घरमा एक्लै थिइन्। साथमा मोबाइल नभएकाले सन्तोषले घरमा खबर गर्न पनि पाएनन्। शनिबार उज्यालो भएपछि बाघले झम्टिँदा दुर्घटनामा परेको मोटरसाइकल चेकपोस्टमा राखेर सुरक्षाकर्मीसँग आमाको खोजी गर्न गए। खोजी गर्दा शनिबार मध्याह्न 12 बजेतिर मात्रै नन्दकलीको शव छेद विच्छेद अवस्थामा फेला पर्यो। अनुहार र दुवै तिघ्राको फिला बाघले खाएको थियो। देब्रे खुट्टा बाघले शरीरदेखि अलग पारेको अवस्थामा थियो। त्यो सबै सन्तोषले हेर्न पनि सकेनन्। आफ्नै आमाको शरीर छेद विच्छेद अवस्थामा देख्दा सन्तोषलाई कस्तो हुन्छ सहजै अनुमान गर्न सकिन्छ। कल्पना नगरेकै घटना भयो। मैले यस्तो होला भनेर कहिल्यै सोचेको थिइनँ। फोन सम्पर्कमा सुक्क सुक्क गर्दै सन्तोषले भने, मम्मीलाई धेरै समय बचाउन उपचारका लागि अस्पताल लगेर गएको थिएँ। बाटोमै बाघको निशानामा पर्दा मम्मीलाई गुमाउन पुगे। बाघले झम्टिएर लतार्दै लैजाँदा मम्मीले बाबु भनेर गरेको पुकारले म अझै झस्किरहन्छु। सन्तोषले भने, आमाको त्यो चित्कार म कहिल्यै भुल्न सक्दिनँ। त्यो मेरो कानमा गुन्जिरहेको छ। लम्कीबाट +2 उत्तीर्ण गरेका सन्तोष घरको आर्थिक अवस्था र साहुको ऋण तिर्न भारत जाने तयारीमा थिए। तर घरमा श्रीमती चन्द्रा दुई जिउकी भएकाले केही समयपछि जाने निर्णय गरेका थिए। मेरो घरको मूल गार्जेन नै आमा हो, सन्तोषले भने। बुबा र दिदी रोजगारीका लागि इन्डिया बस्ने हुँदा घर व्यवहार सबै मम्मीले नै चलाउँदै आउनु भएको थियो। पहिले सुन्दा त विश्वास नै लागेन। श्रीमान नरेन्द्र। नन्दकलीका श्रीमान नरेन्द्र दशैं तिहार मनाएर मङ्सिर 8 गते मात्रै इन्डिया गएका हुन्। उनी हरियाणा स्थित एक कम्पनीमा काम गर्छन्। घर बिदामा आएका उनलाई मालिकले छिटो आउन ताकिता गरेपछि आफू फर्किएको उनले बताए। साहुको ऋण तिर्नु छ, हामीलाई घरमै बसेर कहाँ पुग्छ, म पनि बिरामी छु, जानुहोस् भनेर बुढीले नै पठाएकी हुन्। नरेन्द्रले सेतोपाटीसँग भने, छोरी र म इन्डियामै बसेर मजदुरी गरी घर खर्च पुर्याउँदै आएका छौँ। घर सल्लाह अनुसार नै नन्दकली उपचार गर्न छोरासँग नेपालगञ्ज पुगेकी थिइन्। त्यो दिन पुस 17 गते दिउँसो 12 बजेतिर नरेन्द्रले श्रीमती नन्दकलीलाई फोन गरेका थिए। फोनमा उनले टिबी निस्केको रहेछ भनिन्। नरेन्द्रले उनीसँगको संवाद सम्झँदै भने, टिबी अरू रोग जस्तो ठुलो होइन, नियमित औषधि खान नभुल्नु, ठिक हुन्छ भनेर सम्झाएको थिएँ। त्यति बेला नन्दकलीले म रोगी भएँ, तपाईँ कसरी खर्च पुर्याउनुहुन्छ, मलाई जति गरे पनि औषधि नलाग्ने भयो, ऋण कसरी चुकाउनुहुन्छ भनेर चिन्ता गरेकी रहेछिन्। घरमा सुत्केरी बुहारी र नातिको राम्रो ख्याल गर्न आग्रह गर्दै नरेन्द्रले जवाफमा उनलाई ढुक्क भएर बस्न आग्रह गरेका थिए। उनले तलब बुझेपछि केही पैसा पठाउने समेत बताएका रहेछन्। अफसोस, त्यही संवाद नै नरेन्द्रले आफ्नी श्रीमतीसँग गरेको अन्तिम कुराकानी हुन पुग्यो। एकाएक शुक्रबार राति 12:30 बजेतिर इन्डियामै बस्ने नरेन्द्रका साला वीरेन्द्र थापाले आफ्नी दिदीलाई बाघले तानेर बेपत्ता पारेको खबर दिए। उनले विश्वास नै गर्न सकेनन्। औषधि गर्न पठाएकी श्रीमतीलाई बाघले तानेर लग्यो भनेर उनले कसरी विश्वास गर्न सक्थे र उनले सन्तोष र श्रीमती नन्दकलीलाई फोन सम्पर्क गर्न खोजे, तर दुवैको फोन स्विच अफ थियो। रातभर प्रयास गरे, फोनै लागेन। घरमा 9 दिनकी सुत्केरी बुहारीको मोबाइल थिएन। अन्यलका बीच छटपटाइरहे। त्यही अन्यल बीच नरेन्द्र राति नै नेपाल फर्कने निर्णय गरे, तर भनेको समयमा गाडी पाइएनन्। रातभर बस पार्कमा छटपटाउनु पर्यो। कतिखेर होस उडेझैँ भयो। नरेन्द्रले भने, अन्धकार रात र बिरानो मुलुकमा सम्हालिनुको विकल्प थिएन। छोरा बुहारीको मुहार याद आउँदा र जीवनप्रति आशा जाग्थ्यो। शनिबार बेलुका नरेन्द्र घर आउँदा उनकी पत्नी नन्दकलीको चिता तयार भइरहेको थियो। उनले श्रीमतीलाई अन्तिम श्रद्धाञ्जली चाहिँ दिन भ्याए। मैले त जीवनको सहारा नै गुमाए। अब राष्ट्रिय निकुञ्ज क्षेत्रमा मोटरसाइकलमा यात्रा गर्न प्रतिबन्ध लगाउनुपर्छ ताकि म जस्तै अरूले जीवनसाथी गुमाउन नपरोस्, उनले भने। मृतकका घरमा दुई छोरी र कान्छा एक छोरा हुन्। ती महिलाको पहिले पनि अर्को बिहे भएकाले त्यताबाट दुई छोरा थिए। अहिले 3 भाइ र 2 बहिनी आमाको अन्तिम कार्यका लागि लम्कीचुहा 4 को घरमा बसिरहेका छन्।